नेपाली कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न नसकिने अवस्था आए आगामी चुनावमा उम्मेद्वार नहुने बताएका छन्। चुनावअघि नियमित महाधिवेशनको पक्षमा महामन्त्री थापा र शर्मालाई ध्यानाकर्षण गराउन पुगेका केन्द्रीय सदस्यहरूलाई दुई महामन्त्रीले उक्त कुरा जानकारी गराएका हुन्। सभापति शेरबहादुर देउवाका पक्षमा 25 केन्द्रीय सदस्यले महाराजगञ्ज स्थित अरिकल होटलमा दुई महामन्त्रीलाई शुक्रबार बिहान 10 बजेदेखि 12:30 सम्म भेटेर छलफल गरेका थिए। महामन्त्रीलाई चुनावअघि महाधिवेशनको ध्यानाकर्षण गराउन पुगेका केन्द्रीय सदस्य आङ्गेलु शेर्पाले चुनावअघि महाधिवेशन गराउनै नसकिने अवस्था बनी आफूहरू उम्मेद्वार नबन्ने जानकारी दुई महामन्त्रीले गराएको शेर्पाले बताए। सभापतिसँग भेटमा सहभागी नेताहरूका अनुसार देउवाले अन्य नेताहरूसँग छलफल गर्न सुझाव दिएका थिए। नियमित महाधिवेशन गर्न भएन भने विशेष महाधिवेशनको मागलाई व्यवस्था गरेर जान सकिन्न दुई महामन्त्रीले बोली उद्धृत गर्दै शेर्पाले भने पार्टीको विधान अनुसार विशेष महाधिवेशनको माग भएको छ। चुनाव अघि नियमित वा महाधिवेशन गर्न सकेनौँ भने हामी चुनावमा नलड्न पनि सक्छौँ। विशेष महाधिवेशनको माग गर्दै 29 असोजमा केन्द्रीय कार्यालयमा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाएको छ। कांग्रेस विधान अनुसार विशेष महाधिवेशनका लागि लिखित माग भएको 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था छ। उक्त अवधि 28 पुसमा सकिन्छ। दुई महामन्त्रीले केन्द्रीय सदस्यहरूसँग कुरा गर्दा त्यसअघि नियमित महाधिवेशन भए विशेष महाधिवेशनको माग स्वतः निष्क्रिय हुने बताएका थिए। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
New pharmacy and clinic, piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। न्यू फार्मेसी एन्ड क्लिनिक, अदालत चोकको उत्तरपट्टि, धनगढी, कैलाली। सम्पर्कको लागि स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोला।